दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सप्तरी घटनाको समीक्षा र यसले ल्याउन सक्ने राजनीतिक परिवर्तनमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग सुरक्षा मामिला विज्ञ एवं राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब यो सप्तरी घटनाले धेरै ठुलो तरङ्ग ल्यायो। मानिसहरूका प्रश्न छन् यो कसरी भयो होला भन्ने। अब खास गरी नर्मल्ली यो प्रकारका आमसभाहरूमा भिडभाडमा हाम्रो देश नेपालमा कसरी यो प्रकारका आक्रमणहरू घटनाहरू हुने गरेका छन्?
अब लोकतान्त्रिक पद्धतिमा राजनीतिक विचार र सिद्धान्तका साथ कुनै पनि राजनीतिक दलहरू जनता समक्ष जानु स्वाभाविक हो। त्यसमा नेपाली कङ्ग्रेस पनि जान्छ, नेकपा एमाले पनि जान्छ, माओवादी केन्द्र पनि जान्छ, मधेस केन्द्रित दलहरू पनि गइरहेछन्। त्यस कारणले अहिले जनतामा जाने कुरालाई नै जसरी मधेस केन्द्रित दलहरूले अवरोध सिर्जना गरियो त्यो चाहिँ उपयुक्त थिएन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँले प्रश्न रेज गरे जस्तै नेपाल त करिब करिब आन्दोलनकै देश हो। वर्षमा एउटा दुईवटा आन्दोलन त भइ नै हाल्छन् अनि 8-10 वर्षमा एउटा ठुलो राजनीतिक क्रान्ति र परिवर्तन हुँदै आइरहेको छ। तर हरेक राजनीतिक क्रान्तिमा र हरेक आन्दोलनमा अथवा हरेक प्रतिरोधमा अथवा हरेक आमसभामा कुनै न कुनै रूपमा दुर्घटना हुने र त्यसको कारणले गर्दा निर्दोष नेपाली नागरिकको ज्यान जाने अनि त्यो श्रृङ्खला चाहिँ विगत लामो समयदेखि चलेको छ। गत वर्ष मधेस आन्दोलन भएको थियो। उक्त मधेस आन्दोलनमा करिब 50 जनाभन्दा बढी सुरक्षाकर्मीसहित 50 जनाभन्दा नेपाली नागरिकहरूले चाहिँ को ज्यान गयो। यसपटकको सप्तरीको अस्तिको एमालेको मेचीकाली अभियानको क्रममा मधेसी मोर्चाका कार्यकर्ताद्वारा प्रतिरोध गर्ने क्रममा त्यहाँ पनि 4 जना नेपाली नागरिकहरूको चाहिँ ज्यान गयो। त्यस्तै विगत जनआन्दोलनमा पनि ठुलो सङ्ख्यामा नेपाली जनताहरूको ज्यान गएको थियो। यसै गरी टिकापुरमा त्यस्तै भयो।
टिकापुरमा त्यस्तै भयो।
त्यसै गरी गएर 63-64मा मधेस आन्दोलनको क्रममा पनि धेरै नेपाली नागरिकहरूको चाहिँ हत्या भयो। त्यहाँ त त्यति बेला चाहिँ तत्कालीन मोर्चा र नेकपा माओवादीका बिचमा भिडन्त भएको थियो। त्यस कारणले अब कतिपय दृष्टिकोणले हेर्ने चाहिँ राजनीतिक दलको असहिष्णुताको कारणले पनि यस्ता घटनाहरू भएको देखिन्छ, एक। दोस्रो चाहिँ यस्ता प्रकृतिका घटनाहरूमा सुरक्षा निकायले आवश्यक संयमता नअपनाउँदा र उपयुक्त रणनीति अख्तियार नगरेको कारणले गर्दा पनि यस्ता खालका दुर्घटनाहरू भएका छन्, जुन दुर्भाग्यपूर्ण हो। त्यस कारणले आगामी दिनमा जनता समक्ष राजनीतिक दलहरू जाने क्रममा कुनै पनि राजनीतिक दलले निषेध गर्नु भएन। मधेसी मोर्चाले पनि काठमाडौँमा प्रोग्राम गरिरहेछ, तर कुनै पनि राजनीतिक दलहरूले निषेध गरिरहेको छैनन्। भनेपछि मधेसमा जाने क्रममा किन कुनै दल विशेषलाई निषेध गर्ने, एउटा प्रश्न त्यो आयो। दोस्रो कुरा चाहिँ के भन्दा यो निरन्तर आन्दोलनको देश भएको कारणले गर्दा हाम्रा सुरक्षा निकायहरूलाई पनि त्यो भिड नियन्त्रण गर्न अथवा आमसभाहरूलाई व्यवस्थित गर्न अथवा दुई पार्टीका बिचमा का सम्भावित झडपलाई चाहिँ नियन्त्रण गर्नका लागि चाहिँ विशेष तालिम, ज्ञान र उपकरण चाहिँ हामीले सुरक्षा निकायहरूलाई चाहिँ उपलब्ध गराउनु पर्ने भयो र सुरक्षा निकायहरूले पनि नेपाल सरकारले उपलब्ध गराएको तालिम र उपकरणलाई चाहिँ उपयुक्त रूपमा चाहिँ अनुसरण गर्नु पर्यो र सँगसँगै हाम्रा सुरक्षा निकायहरू जनताप्रति उत्तरदायी हुने अनि अन्तर्राष्ट्रिय मानवाधिकारका भावना चाहिँ सम्मान गरेर जनताको जीवधनको सुरक्षा गर्ने दृष्टिकोणले चाहिँ अलिक बढी सचेत, अलिक बढी उत्तरदायी र अलिक बढी जवाफदेही हुनुपर्ने अवस्था चाहिँ देखियो।
अब धेरैले यसलाई सुनियोजित पनि भनेका छन्, कतिले आकस्मिक भनेका छन्। यस्ता घटनाहरू के सुनियोजित नै हुन्छन्?
अब नेकपा एमालेको मेचीकाली अभियान थियो। त्यो मेचीकाली अभियानको क्रममा सप्तरीबाट अवरोध सिर्जना गर्ने, सप्तरी बन्द गर्ने अनि मधेसी मोर्चाका जिल्लास्तरीय कार्यकर्ताहरूले प्रतिरोध गर्ने भनेर 3-4 दिन अगाडिदेखि नै विवाद र बहस त चलि नै रहेको थियो। त्यस कारणले सम्भावित झडपको अवस्था त त्यहाँ थियो नै। त्यसमा चाहिँ सुरक्षा निकायहरूले चाहिँ जति सजगता अपनाउनु पर्ने थियो त्यो सजगता अपनाएनन् कि जस्तो चाहिँ लाग्छ मलाई। यद्यपि नेपालमा हरेक घटनालाई षड्यन्त्रका दृष्टिकोणले परिभाषित पनि गरिन्छ, तर केही हदसम्म षड्यन्त्र भएको पनि हुनसक्छ। तर षड्यन्त्र नै भएको हो भने पनि राज्यले अथवा सरकारले अथवा राज्यका निकायहरूले अथवा सुरक्षा निकायहरूले उक्त षड्यन्त्रलाई चाहिँ पर्दाफास गरेर राजनीतिक दलले चाहिँ शान्तिपूर्ण वातावरण जनता समक्ष जाने वातावरणलाई पनि सुरक्षित गर्नु पर्यो। सँगसँगै कुनै जनताले अथवा कुनै राजनीतिक दल विशेषले त्यसको विपक्षमा चाहिँ सडकमा चाहिँ प्रदर्शन गर्छन् भने त्यसलाई पनि व्यवस्थित गर्ने जिम्मेवारी त राज्यको हो नि त, सरकारको हो नि त, सुरक्षा निकायहरूको हो नि त। त्यसमा चाहिँ राजनीतिक दलहरूको यसमा मधेसी मोर्चाले जुन निषेधको राजनीति गर्यो त्यो त
गल्ती हो नै।
गल्ती हो नै, होइन। तर पनि राज्यका सुरक्षा निकायहरू पनि जति सचेत हुनुपर्ने थियो, होइन, जति उत्तरदायी हुनुपर्ने थियो, जति उपयुक्त नीति अख्तियार गर्नुपर्ने थियो, जसरी के भन्दा गोली हान्दा 3-4 जना नेपाली नागरिकको त हत्या नै भयो, त्योभन्दा गोली हान्नुभन्दा अगाडिका चरणहरूलाई त्यहाँ फलो गरियो कि गरिएन, अनुसरण गरियो कि गरिएन भन्ने पनि प्रश्नको विषय।
यो गोली कसरी चल्छ?
यद्यपि
खास गरी यसमा पनि एउटा डिबेट छ क्या नेपाली समाजमा, कसले गोली चलायो, कसको आदेशमा चलायो। प्रधानमन्त्री र गृहमन्त्रीका बीचका ती अभिव्यक्तिहरू पनि सुन्न पाइन्छ होइन। प्रधानमन्त्री मैले निर्देशन दिएकै छैन, कहाँबाट भयो भन्ने, गृहमन्त्रीज्यूको अब त्यसै गरी अब गोली चल्दा कम्मरभन्दा माथिका ठाउँहरूमा लाग्ने होइन। यस्तो अवस्थामा गोली चलाउने अवस्था कसरी आउँछ र गोली यदि चलाउनु पर्ने परिस्थिति भयो भने त्यो कसरी चलाउनु पर्ने हो?
अब यद्यपि यो चाहिँ प्राविधिक विषय हो, तर मलाई चाहिँ के लाग्छ भने यसमा पनि नेपाल सरकारले चाहिँ राज्यका सुरक्षा निकायहरूलाई चाहिँ उत्तरदायी बनाउन र जवाफदेही बनाउन र यस्तो घटनाहरूको क्रममा चाहिँ मानव अधिकारको हनन नहोस् र निर्दोष नेपाली नागरिकको चाहिँ हत्या नहोस् भन्ने दृष्टिकोणले चाहिँ नेपाल सरकारले नीति र अभ्यासहरू चाहिँ गर्दै आएको छ। त्यसमा चाहिँ जुन जिल्लाका सुरक्षा अधिकारी हुन्छन् ती अधिकारीले सम्बन्धित जिल्लाको जिल्ला प्रशासन जिल्ला प्रमुख जिल्ला अधिकारीसँग चाहिँ अनुमति लिनुपर्ने हुन्छ अथवा नेपाल प्रहरीको केन्द्रीय कार्यालयबाट चाहिँ अर्डर लिनु अनुमति लिनुपर्ने हुन्छ अथवा उक्त जिल्लाको प्रमुख जिल्ला अधिकारीले गृहमन्त्री अथवा गृह सचिवसँग आदेश लिनुपर्ने हुन्छ अथवा त्यसपछि गृहमन्त्रीले प्रधानमन्त्रीसँग परामर्श गर्नु त स्वाभाविक हो। त्यस कारणले यसमा चेन अफ कमान्ड चाहिँ हुन्छ, प्रधानमन्त्री हुन्छ, गृहमन्त्री हुन्छ, गृह मन्त्रालय हुन्छ, प्रहरी प्रधान कार्यालय हुन्छ, गृह सचिव हुन्छ र त्यसपछि गएर सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी र
यो फिल्डमा खटिएको अधिकारीको स्वविवेकमा केही अधिकार दिएको हुँदैन, किनभने दुनियाँभर आदेश पर्खिन्जेलसम्म त फिल्डमा के के भइसक्छ।
होइन त्यो त परिस्थितिलाई हेरेर निर्णय गर्ने, त्यही त परिस्थितिलाई हेरेर निर्णय गर्ने, उपयुक्त निर्णय गर्ने त स्थानीय अधिकारीले नै हो। जिल्लाको प्रहरी प्रमुख जिल्ला अधिकारी र सम्बन्धित जिल्लाको प्रहरी प्रमुखले नै निर्णय गर्नुपर्ने, फिल्ड अधिकृतले नै निर्णय गर्नुपर्ने हुन्छ। तथापि त्यसमा चाहिँ त्यस्तो क्रममा चाहिँ धनजनको क्षति नहोस्, निर्दोष नागरिकको हत्या नहोस्, मानवाधिकारको हनन नहोस् भन्ने दृष्टिकोणले चाहिँ सम्बन्धित जिल्लाका अधिकारीले उच्च अधिकृतसँग चाहिँ आदेश लिनु स्वाभाविक हो। त्यसमा चाहिँ खास गरी यसमा अलिक बढी राजनीतिक नेतृत्वकै भूमिका हुन्छ।
अनि यो फिल्डमा
अब अहिले पनि प्रधानजीको र गृहमन्त्रीजीहरूको पनि सार्वजनिक अभिव्यक्ति पनि आएको छ, सकेसम्म हामीले चाहिँ संयमता अपनाउनु, फायर चाहिँ नगर्नु भन्ने निर्देशन थियो भन्ने देखिन्छ। र नेपाल प्रहरीले अथवा सुरक्षाकर्मीहरूले पनि प्रारम्भमै चाहिँ फायर गरेको चाहिँ देखिँदैन, करिब करिब आमसभा समापन भइसकेपछि त्यो खालको झडप भएको देखिन्छ।
हो,
त्यस कारणले यद्यपि फिल्डको वास्तविक तस्बिर आइसकेको छैन, यसमा चाहिँ राजनीतिक दलका फरक फरक दृष्टिकोणहरू छन्। सरकारको एउटा दृष्टिकोण छ, सुरक्षा निकायको एउटा दृष्टिकोण छ, नेकपा एमालेको एउटा दृष्टिकोण छ र मधेसी मोर्चाका नेता र कार्यकर्ताको फरक दृष्टिकोण छ। त्यस कारणले यसकै आधारमा हामी निष्कर्षमा पुग्न चाहिँ गाह्रो होला त्यहाँको फिल्ड रिपोर्ट नआउँदासम्म। तथापि यसमा चाहिँ कमजोरी मधेसी मोर्चाको धेरै हदसम्म र केही हदसम्म चाहिँ सुरक्षा निकायको कमजोरी देखिन्छ।
जस्तो अब यस्ता किसिमका घटनामा सुरक्षा निकायले कसलाई जिम्मेवारी दिएको हुन्छ गोली हान्ने? किनभने त्यहाँ त धेरै अधिकारी हुन्छन्, धेरै जवानहरू हुन्छन्। अब यदि गोली हान्नुपर्ने परिस्थिति भयो भने कस्तो किसिमको मान्छेलाई दिने त? उसको स्वभाव पनि होला, कोही अलिक गम्भीर खालको सहन सक्ने, कोही आक्रामक हुन्छन्, त्यस्तो केही विचार गरिया हुन्छ कि हुँदैन?
त्यस्तो त प्राविधिक विषय हो, त्यो त सम्बन्धित जिल्लाको प्रहरी प्रमुखले निर्णय गर्ने कुरा। अन्तिममा आदेश दिने त सम्बन्धित जिल्लाको प्रहरी प्रमुखले नै हो, तर उसले चाहिँ कसरी अपरेसन प्लान गर्छ, कसलाई मोबिलाइज गर्छ भन्ने कुरा चाहिँ त्यो उसको स्वाभाविक हो।
कि कुनै पनि फिल्डमा खटिएको मान्छेले गोली हान्न सक्छ?
त्यो त फिल्डमा खटिएको मान्छेले अप्रिय घटना होइन, अप्रिय होइन, यस्तो हुन्छ।
त्यहाँ कि निश्चित मान्छे तोकिया हुन्छ कि?
त्यो त एकदम प्राविधिक विषय हो कृष्णजी, त्यसमा मलाई पनि कम जानकारी हुन्छ। तर पनि के भन्दा जिल्लाको सुरक्षाको जिम्मेवारी प्रमुख सम्बन्धित जिल्लाको प्रमुखलाई हुन्छ, सुरक्षा निकायको प्रमुखलाई हुन्छ। त्यो सुरक्षा निकायको प्रमुखलाई जिल्लामा चाहिँ शान्ति सुरक्षा कायम गर्नका लागि, अप्रिय घटना नहोस् भन्नका लागि, धनजनको क्षति नहोस् भन्नका लागि, नागरिकको सुरक्षाको प्रत्याभूति गर्नका लागि उसले चाहिँ आफ्ना आफू अन्तर्गत रहेका माताहतका युनिटहरूलाई चाहिँ जसरी परिचालन गर्नुपर्ने हो त्यसरी परिचालन गर्ने कुरा चाहिँ ऊ स्वतन्त्र हुन्छ।
यो घटनालाई कसरी हेर्ने? जस्तो गोली अक्सर कम्मरभन्दा माथि छन्, यो चाहिँ अकस्मात पनि हुन्छ कि अथवा के हुन्छ?
त्यसमा चाहिँ जसरी अब सार्वजनिक सञ्चार माध्यममा समाचार आएअनुसार चाहिँ सुरक्षा निकायले चाहिँ गोली चलाउनुभन्दा अगाडि होइन अश्रु ग्यास प्रहार गर्नुपर्ने अथवा हवाई फायर गर्नुपर्ने थियो अथवा लाठीचार्ज गर्नुपर्ने थियो, ती सबै कुराहरू गरेर अन्तिममा गोली हानेको हो कि अथवा प्रारम्भमै परिस्थिति चाहिँ अप्रिय हुन थाल्यो भनेर विस्फोटक हुन थाल्यो, त्योभन्दा पनि ठुलो धनजनको क्षति हुन सक्ने अवस्था पनि हुनसक्थ्यो त्यहाँ। त्यस कारणले फायर गरे भन्ने कुरा चाहिँ बहसको विषय छ। तर पनि सार्वजनिक सञ्चार माध्यममा आएअनुसार चाहिँ जहाँ जहाँ जसरी गोली लाग्यो, गोली लागेर नेपाली नागरिकको चाहिँ हत्या भयो भन्ने कुरा, मृत्यु भयो भन्ने कुरा आएको छ। त्यसो कारण चाहिँ सुरक्षा निकायको चाहिँ कमजोरी देखिन्छ।
यो सुरक्षा निकायको कमजोरी गर्दा अहिले त हामीसँग प्रहरीको नेतृत्व पनि छैन, कार्यवाहक छन्, त्यो पनि विशुद्ध एउटा डाक्टर मान्छेलाई परीक्षण गर्ने, उहाँ ग्यास्ट्रोलोजिस्ट हुनुहुन्छ होइन। अब उहाँमाथि पनि धेरै प्रश्न छन्, यसको असर पनि देखिन्छ कि केही प्रहरीको एउटा नेतृत्व ठ्याक्कै नहुँदाखेरि?
अब सुरक्षाको दृष्टिकोणले देशको अवस्था यति संवेदनशील छ, यति जटिल छ होइन। 2 महिनाभन्दा पछाडि चाहिँ स्थानीय निर्वाचन गर्ने भनेर नेपाल सरकारले घोषणा गरेको छ र विगत लामो समयदेखि नेपालका राजनीतिक दल र सुरक्षा निकायहरूले चाहिँ शान्ति सुरक्षाको दृष्टिकोणले चाहिँ देशको अवस्था चाहिँ अत्यन्त जटिल र संवेदनशील छ। भनौँ न कतिपय समय र सन्दर्भमा पृथकतावादको पनि कुरा आएको छ होइन, सामाजिक सद्भावमाथि खलल आएको छ होइन, मधेस र पहाडमाथि पनि यो खालको एउटा एक खालको द्वन्द्व र एक खालको मानसिक विभाजन पनि देखिएको छ। त्यसपछि हामीले दुईवटा निर्वाचन, प्रदेश सभा र अनि सङ्घीय संसदको चाहिँ हामीले निर्वाचन गर्नुपर्छ। अब राजनीतिक परिस्थिति यति जटिल छ, सुरक्षाको दृष्टिकोणले यति संवेदनशील छ, यस्तो अवस्थामा देशको शान्ति सुरक्षाको जिम्मेवारी वहन गरेको नेपाल प्रहरीमा को नेतृत्व चयनको प्रक्रियामा विवाद हुनु र उक्त विवादको कारणले गर्दा एउटा प्राविधिक व्यक्तिलाई चाहिँ यसको निमित्त प्रमुख बनाइनु चाहिँ दुर्भाग्यपूर्ण हो। यसमा चाहिँ नेपाल सरकार, विशेष गरी प्रधानमन्त्री र गृहमन्त्री र सत्तारूढ दलहरूले चाहिँ विवेकसम्मत निर्णय गर्न सकेको देखिएन। यदि नेपाल प्रहरीमा चाहिँ एउटा रेगुलर प्रक्रियाबाट चाहिँ होइन उपयुक्त र सक्षम नेतृत्व भएको भएदेखि सायद यो खालको दुर्घटना नहुन पनि सक्थ्यो। यद्यपि उहाँ भएकै कारणले गर्दा चाहिँ दुर्घटना भयो भन्ने चाहिँ होइन, तर पनि यस्तो अत्यन्त जटिल र संवेदनशील घडीमा नेपाल प्रहरीको नेतृत्व चयन प्रक्रिया विवादास्पद हुनु र त्यसपछि विवादास्पद भएको कारणले गर्दा त्यो केस चाहिँ सर्वोच्च अदालतमा पुग्नु र त्यसपछि नेपाल सरकारले प्राविधिक व्यक्तिलाई चाहिँ निमित्त प्रहरी प्रमुख बनाउने जुन घटनाक्रम विकसित भयो,
यस प्रहरी सङ्गठनमा
यो आधारमा विश्लेषण गर्दा दलहरू चाहिँ संवेदनशील भएको पनि देखिएन र यसले गर्दा चाहिँ प्रहरी सङ्गठनको अलिक मोराल पनि डाउन भयो र केही हदसम्म प्रहरीभित्र अलिक विभाजन र ध्रुवीकरण पनि भएको देखिन्छ।
अब अर्को के भने यो प्रकारका घटनाहरू भयो भने त्यो क्षेत्रका सिडिओ यसै गरी प्रहरी प्रमुखलाई फिर्ता बोलाउने, उनीहरूलाई कारवाही गरे जस्तो देखिन्छ कि अब एक उनीहरू कसैको आदेशबाटै गोली चलाउने हो होइन, उनीहरू आफ्नो कर्तव्य निर्वाह गरिरहेका हुन्छन्। अब त्यहाँ कसैको अर्को पक्षको चाहिँ ज्यान गयो भने त्यो तारो चाहिँ प्रहरी हुने, सुरक्षा निकाय हुने, उनीहरूलाई नै कारवाही गर्ने, सिडिओलाई नै कारवाही गर्ने, अन्त चाहिँ कारवाही गर्ने त्यो नहुने, यसले गर्दा मनोबल घट्दैन सुरक्षा निकायको।
यसको एकातिर सम्बन्धित जिल्लाका राज्यका अधिकारी, प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाइयो। त्यसले गर्दा चाहिँ एकातिर राज्यका निकायहरूको मनोबल गिर्यो भनेर पनि बहस गरिन्छ। अर्कोतिर चाहिँ सँगसँगै के भन्दा आखिर त्यहाँ उहाँहरूले चाहिँ सुरक्षाको प्रत्याभूति गर्न नसकेर 4जना नेपाली नागरिकको चाहिँ ज्यान गयो र कतिपय नेपाली नागरिकहरू चाहिँ घाइते छन् र त्यहाँको अवस्था शान्ति सुरक्षाको दृष्टिकोणले त भयावह भयो। त्यस कारणले सुरक्षा अधिकारीहरूलाई अथवा राज्यका अधिकारीहरूलाई जनताप्रति उत्तरदायी बनाउन र मानवाधिकार सम्मान गर्ने दृष्टिकोणले फेरि स्वाभाविक हो।
तर
यो चाहिँ बहसको विषय हो कृष्णजी। यो चाहिँ
कतिपय ठाउँमा के पनि देखिँदो रहेछ भने जस्तो एमाले हाम्रा नेताहरूको सामूहिक हत्या गर्न खोजियो भनेको छ, एमाले जस्तो जिम्मेवार पार्टीले हचुवाको भरमा पक्कै भनेन होला र प्रहरीका अधिकारीहरूको भनाइ पनि हामी सुन्छौँ, पेट्रोल बम प्रहार भयो होइन, प्रहरीलाई नै निशाना बनाएर हान्न थालियो। अब संसारमा पनि हामी विभिन्न उदाहरण दिन्छौँ, विभिन्न चाहिँ वेशभूषामा आएर, आवरणमा आएर, अहिले त आतङ्कवादीहरूको पनि संसारमा त्यही किसिमको छन्, छिमेक भारतमा पनि हामी त्यो देखिरहेका छौँ होइन, आतङ्कवादीको आवरणमा आएर पनि आक्रमण हुन सक्ने, अब नेपालमा पनि त्यो नहोला भन्न सकिँदैन। त्यो दृष्टिकोणबाट हेर्नु मिल्छ कि मिल्दैन?
अब विगतमा टिकापुर घटना पनि यसै नै घटेको थियो। किन भन्दा टिकापुर घटना पनि सुरक्षाकर्मीले चाहिँ संयमता अप्नाएका थिए, तर आकस्मिक रूपमा चाहिँ सुरक्षा निकायमाथि नै एउटा आपराधिक दृष्टिकोणले चाहिँ आक्रमण गरियो र 8जना सुरक्षाकर्मी र 1जना निर्दोष नाबालकको चाहिँ हत्या भएको थियो। त्यस कारणले कैलाली घटना घटिसकेपछि त्यस्तो प्रकृतिको घटना घट्न सक्छ, त्यस कारणले त्यसमा सतर्क हुनुपर्छ भन्दा राज्यका निकायहरू नै सचेत हुनुपर्ने थियो नि त। राजनीतिक दलहरूले त आफ्नो विचार र दृष्टिकोण लिएर जनता समक्ष जान्छन्। कहिलेकाहीँ राजनीतिक दलहरूका बिचमा विवाद पनि हुन्छ, झडप पनि हुनसक्छ। नेपालमा मात्रै होइन कि एकदम विकसित राजनीतिक दृष्टिकोण भएका देशहरूमा समेत भएको देखियो। किन भन्दा विगत राष्ट्रपति निर्वाचनको क्रममा इभन अमेरिकामा पनि भएको थियो। त्यस्तो प्रकृतिका घटनाहरू हुन सक्छन्, तर त्यस्तो प्रकृतिको घटना हुँदा पनि परिस्थितिलाई नियन्त्रणमा लिएर अनि शान्ति सुरक्षाको प्रत्याभूति गर्ने र धनजनको क्षति हुन नदिने जिम्मेवारी त राज्यको हो नि त, सुरक्षा निकायहरूको हो नि त, त्यसको लागि त तयार गर्नु पर्यो नि त।
यहाँनिर के भने जस्तो प्रहरीले बल प्रयोग गर्यो दमन गर्यो भन्ने, प्रहरीले बल प्रयोग गर्यो दमन गर्यो भन्ने, बल प्रयोग नगरेर संयमता अपनाउँदा आफै मर्ने स्थिति आयो भने प्रहरीले सकेन भन्ने, जहाँबाट दोष पनि त्यहीँ जाने भयो कि?
यस्तो हुन्छ, त्यो त उहाँहरूको जिम्मेवारी नै हो नि त। त्यही भएर त नेपाल प्रहरी बनाएको हो नि त हामीले, त्यही भएर हामीलाई नेपाली सेना चाहिएको हो, त्यही भएर नेपाल प्रहरी चाहिएको, त्यही भएर चाहिँ हामीलाई सशस्त्र प्रहरी बल चाहिएको हो। तपाईँले इन्टरभ्यू लिनु तपाईँको भूमिका हो नि त, मैले त तपाईँको प्रश्नको आन्सर दिने म यो भूमिकामा छु। मैले त क्वेसन नगर्ने भने तपाईँ होस्ट हुनुको अर्थ भएन, मैले तपाईँको प्रश्नको आन्सर दिनु भएन भने म चाहिँ गेस्ट भएर आउनुको अर्थ भएन।
आफ्नो आफ्नो भूमिका निर्वाह गर्नु
आफ्नो आफ्नो भूमिका हुन्छ नि त। यदि म यो भूमिका सक्दिनँ भने त मैले छोड्नु पऱ्यो। मैले तपाईँको प्रश्नको आन्सर दिनु भने तपाईँले म बाहेक अर्को गेस्टलाई तपाईँ बोलाउनुहुन्छ। त्यस कारणले नेपाल प्रहरीले जुन भूमिका निर्वाह गरेको छ चुनौतीपूर्ण छ, तर त्यही चुनौतीपूर्ण भूमिकाको लागि त हामीलाई राज्यलाई नेपाल प्रहरी चाहिएको होइन।
जस अपजस ज्या होस् काम गर्नु पर्यो।
भूमिका हुन्छ नेपाल प्रहरीको, त्यो भूमिका चाहिँ निर्वाह गर्नु पऱ्यो। तर त्यो भूमिका निर्वाह गर्ने क्रममा के भन्दा नेपाल प्रहरीले मानवाधिकारको हनन गर्नु भएन, जनताप्रति उत्तरदायी र जवाफदेही त हुनु पऱ्यो। भूमिका त चुनौतीपूर्ण छ, दुईवटा पार्टीहरूको बिचमा झडप हुन थाल्यो, त्यसलाई कसरी नियन्त्रणमा लिने भन्ने चुनौतीपूर्ण भूमिका हो त्यो। तर त्यही चुनौतीपूर्ण भूमिकाको लागि चाहिँ राज्यलाई सुरक्षा निकाय चाहिएको।
दर्शकवृन्द, हामीसँग सुरक्षा मामिला विज्ञ एवं विश्लेषक गेजा शर्मा वाग्ले हुनुहुन्छ। उहाँसँग कुराकानी जारी नै रहन्छ, एकैछिन विश्राम लिउँ। सुरक्षा मामिला विज्ञ एवं विश्लेषक गेजा शर्मा वाग्ले हुनुहुन्छ, फेरि स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब यो सप्तरी घटनालाई लिएर राजनीतिक तरङ्गहरू पनि नयाँ नयाँ देखिन थालेका छन्। मधेसी मोर्चाले त प्रधानमन्त्रीलाई गएर अल्टिमेटम नै दिएको छ, 7 दिनभित्र उहाँहरूले संविधान संशोधन पनि गर्नु पर्यो, यो विधेयकलाई परिमार्जन गरेर, र स्थानीय तहको निर्वाचन जो घोषणा भएको छ त्यसलाई स्थगन गर्नु पर्यो। अब एमालेको कुरो छँदैछ, कुनै पनि हालतमा घोषणा गरिएको स्थानीय तहको निर्वाचन स्थगित हुनु भएन। अब यो राजनीतिक रूपमा कसरी अगाडि बढ्छ, के हुन्छ?
अब सप्तरी घटनाको तरङ्ग त राष्ट्रिय राजनीतिमा पनि आइ नै सकेको छ, प्रभावित भइ नै सकेको छ। अब मधेसी मोर्चाको अहिले चाहिँ प्रमुख माग दुईवटा हो जस्तो लाग्छ मलाई। यद्यपि घाइते भएको उपचार गर्ने, मृतकहरूलाई चाहिँ 10 लाख रुपियाँ दिने त निर्णय हिजो सरकारले गरि नै सकेको छ। अब उनको खास दुईवटा माग हो जस्तो लाग्छ मलाई। एक चाहिँ सरकारले घोषणा गरे अनुसारको स्थानीय निर्वाचन चाहिँ स्थगन गर्ने अहिले, र दोस्रो चाहिँ के भन्दा सरकारले प्रस्ताव गरेको संविधान संशोधनको प्रस्तावलाई उहाँहरूकै शब्दमा परिमार्जनसहित संशोधन गर्ने भन्ने उहाँहरूको प्रस्ताव छ। खास गरी दुईवटा चाहिँ उहाँहरूको प्रमुख माग हो जस्तो लाग्छ मलाई। तपाईँले सङ्केत गरे जस्तै निर्वाचन स्थगन गर्ने कुरा पनि फेरि विवादास्पद हुन्छ, किनभने एक त नेपाल सरकारले नै निर्वाचन गर्न घोषणा गर्ने भनेर घोषणा गरेको छ। 19 वर्ष 20 वर्षपछि स्थानीय तहको निर्वाचन हुन गइरहेको थियो, यसले गर्दा चाहिँ जनता ठुलो तरङ्ग उमङ्ग पनि आएको थियो सकारात्मक। अब अहिले चाहिँ एकातिर मधेसी मोर्चाले स्थगन गरेर भन्छ, नेकपा एमाले लगायतका दलहरू चाहिँ चुनाव हुनुपर्छ भन्ने छ, सरकारको प्रतिबद्धता पनि चुनावै गर्छु भन्ने छ। मलाई लाग्छ सरकारले चाहिँ अब संविधान संशोधन र निर्वाचनको बारेमा सबै पोलिटिकल राजनीतिक दलहरूसँग चाहिँ परामर्श गरेर एउटा सहमतिमा निर्णय गरौँ भन्ने दृष्टिकोणले चाहिँ संवाद र परामर्शको क्रमलाई अगाडि बढाउँछ होला, सायद बढाउनु पनि पऱ्यो, किन भन्दा मधेसी मोर्चाको एउटा माग छ, त्यसलाई पनि इग्नोर त हामी गर्न सक्दैनौँ, उपेक्षा त हामी गर्न सक्दैनौँ।
तर 7 दिनभित्र रिजल्ट दिनु छ।
त्यही त उपेक्षा 7 दिन त उहाँहरूको एउटा अल्टिमेटम हो, त्यो दिन मलाई लाग्छ 7 दिनभित्रमा उनीहरूले चाहिँ कम्तीमा निर्वाचन स्थगन गरेर संवादको प्रक्रियालाई अगाडि बढाउनेका लागि दबाब दिने दृष्टिकोणले चाहिँ त्यो खालको माग गर्ने जस्तो लाग्छ मलाई। तर मलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि उहाँसँग सीमित विकल्पहरू छन्, किन उहाँले पनि मधेसी मोर्चाको समर्थनमा सरकार छ। यदि तीमध्ये कुनै पनि मागहरू पुरा भएन भने चाहिँ मोर्चाले समर्थन फिर्ता पनि लिन सक्छ।
यो 7 दिनभित्र दुईटा कुरा सम्भव छ कि छैन? अब यो विधेयक परिमार्जन गरेर अगाडि बढ्ने र निर्वाचन स्थगन गर्ने,
छैन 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 छैन। निर्वाचन मेरो विचारमा यदि यही कारणले मधेसी मोर्चाकै कारणले गर्दा आफ्नो सत्तामा चाहिँ असर पर्ने भयो भने, सरकारमा चाहिँ असर पर्ने भयो भने प्रधानमन्त्रीले निर्वाचन स्थगन गर्ने सम्भावना चाहिँ म बढी देख्छु। तर संविधान संशोधन गर्ने कुरा त अब सरकारसँग दुई आवश्यक मत दुई तिहाई नै छैन, त्यस कारणले तत्काल संविधान संशोधन हुने सम्भावना चाहिँ म देख्दिनँ। तर यो सबै कुरामा केमा गएर सहमति हुनसक्छ भने सरकार र मधेसी मोर्चाका बिचमा अहिले चाहिँ निर्वाचन स्थगन गर्ने र निर्वाचन स्थगन गरिसकेपछि परिमार्जनसहित अनि संविधान संशोधनको प्रक्रियालाई संवाद र वार्ता र संवादको आधार प्रक्रियाबाट अगाडि बढाउने भन्ने कुरामा चाहिँ सायद त्यो सम्भावना यदि त्यही कारणले गर्दा के अरे सरकारमा असर पर्ने भयो भने, आफ्नो सत्तामा चाहिँ असर पर्ने भयो भने त्यो हुने एउटा सम्भावना चाहिँ मैले देखिरहेको छु।
यस दुईटा मध्ये एउटा माग चाहिँ मधेसी मोर्चाको पुरा हुन सक्छ
तर यदि त्यो गऱ्यो भने फेरि सरकारको चाहिँ के भन्दा नेकपा एमालेसँग चाहिँ दूरी बढ्न सक्छ।
हो।
त्यति बेला चाहिँ के भन्दा होइन घोषणा भएको निर्वाचन हुनुपर्ने हुन्छ भनेर फेरि त्यति बेला फेरि नेकपा एमाले सडकमा जान सक्छ। त्यस कारणले अब अहिले चाहिँ सरकार एकदम खुकुरीको धारमा छ।
दुवैतिर त्यसो त समाज नै ध्रुवीकरण छ, अर्कोतिर चाहिँ के भन्दा राजनीतिक दलहरूमा पनि ध्रुवीकरण बढेको छ र त्यही अनुसारको दबाब पनि छ। त्यस कारणले खुकुरीको धारमा छ, तर सत्ता जोगाउने दृष्टिकोणले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ निर्वाचन स्थगन गर्ने निर्णय गर्नुभयो भने आश्चर्य नमाने हुन्छ।
अब सत्ता पनि कहिलेसम्मका लागि जोगाउने भन्ने भयो, किनभने यहाँ त 74 माघ 7 भित्र 3 तहको निर्वाचन गर्नु छ। त्यो भएन भने त्यो संविधानै जाने भएपछि त सत्ताको के कुरा भयो र?
अब संविधानमा उल्लेख भएअनुसार चाहिँ तपाईँले उल्लेख गरे जस्तै 74 माघभित्रमा तिनै तहको निर्वाचन गर्नुपर्ने छ, तर मेरो विचार अब चाहिँ तिनै तहको निर्वाचन सम्भव छैन। मैले प्रारम्भदेखि नै के भनिरहेको छु भन्दा वैशाख वा जेठमा स्थानीय तहको निर्वाचन हुने सम्भावना धेरै दृष्टिकोणले चाहिँ कमजोर छ थियो। सप्तरीको घटनापछि त अरू थप कमजोर भएको छ। के भन्दा मधेसी मोर्चा, डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टी लगायतका राजनीतिक दलहरू त निर्वाचन स्थगन गरौँ भनेर भन्नाले औपचारिक रूपमै प्रस्ताव आइसकेको छ सार्वजनिक रूपमा। त्यसबाहेक निर्वाचन नचाहने अरू राजनीतिक दलहरू पनि हुन सक्छन्। त्यस कारणले मेरो विचारमा यदि वैशाख वा जेठमा स्थानीय तहको निर्वाचन, जेठमा त हुने सम्भावना छैन, जेठमा भन्दा बजेट लिएर आउनुपर्ने हुन्छ, नीति तथा कार्यक्रम लिएर आउनुपर्ने हुन्छ।
वैशाख 31 गतेको मिति यदि घर्कियो भने जेठभित्र हुँदैन।
घर्कियो भने हुने सम्भावना मेरो विचारमा दृष्टिकोणले कम छ, प्राविधिक दृष्टिकोणले पनि कम छ, राजनीतिक दृष्टिकोणले पनि कम छ, अब त सुरक्षाको दृष्टिकोणले पनि कमजोर हुने अवस्था देखिन थालिसक्यो। त्यसपछि मङ्सिरमा रह्यो, पुस र माघमा त निर्वाचन हुँदैन मौसमको कारणले गर्दा पनि। मेरो विचारमा मङ्सिरमा राजनीतिक दलहरूका बिचमा सङ्घीय संसदको निर्वाचन गर्ने, स्थानीय निर्वाचन स्थगन गरी मङ्सिरमा चाहिँ सङ्घीय संसदको निर्वाचन गर्न अन्तत एक दुई महिनाको बिचमा रस्साकसीपछि सहमति हुने सम्भावना बढी देख्छु। त्यस कारण तिन तहको निर्वाचन सम्भवै छैन, भयो भने स्थानीय तहको पनि हुने सम्भावना न्यून देख्छु। यदि भयो भने मङ्सिरमा सङ्घीय संसदको चाहिँ निर्वाचन हुन्छ, भयो भने होइन निर्वाचन त मङ्सिरमा त गर्नै पर्ने हुन्छ।
त्यो मङ्सिरमा चाहिँ सङ्घीय संसदको निर्वाचन गर्ने बेलासम्म यो संविधान संशोधन विधेयक परिमार्जन भएर संविधान संशोधन भइसक्छ
अब यो त राजनीतिक दलहरूले अख्तियार गर्ने नीतिमा भर पर्ने कुरा भयो। अब यथावस्थामा हेर्दा चाहिँ
नै? त्यो संविधान संशोधन नगरिकन त कसरी मधेस केन्द्रित दललाई पनि त निर्वाचनमा लैजानुपर्ने होला नि।
होइन उहाँहरूको माग चाहिँ छ, तर उहाँहरूलाई निर्वाचनमा सहभागी हुनुपर्ने पर्ने हुन्छ। तर उहाँहरू निर्वाचनमा सहभागी हुनको लागि चाहिँ उहाँहरूले माग गर्दै आए जस्तै संविधान संशोधन हुनुपर्ने पनि होला मधेसी मोर्चाको दृष्टिकोणबाट। तर संविधान संशोधनको लागि चाहिँ आवश्यक मत नै पुगेन भने त अनन्तकालसम्मको लागि चाहिँ निर्वाचनै नगर्ने भन्ने कुरा त भएन। यो सरकारले त संविधान संशोधन मधेसी मोर्चाका मागलाई समेत सम्बोधन गरेर संविधान संशोधन गर्ने त अधिकतम प्रयास गरिरहेछ। तर नेकपा एमाले लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य साना दलहरूको समर्थन भएन भने त संविधान संशोधन हुने सम्भावना न्यून छ। त्यस कारणले संविधान नै भएन, संशोधन भएन भने अनन्तकालसम्मका लागि निर्वाचनै हुन दिन्न भन्ने अतिवादी दृष्टिकोण पनि उपयुक्त होइन।
अब यहाँ के छ भने जति सकिन्छ राजनीतिक पानीलाई धमिलो बनाउँदै जाने, यो धमिलो बनाउन सबैले मद्दत गर्ने, चलाइरहने त्यो पानीलाई, र कसैले त्यसमा सङ्घीयतालाई स्वीकार गर्ने, कसैले धर्मनिरपेक्षतालाई स्वीकार गर्ने, होइन, कसैले यो दलीय व्यवस्थामाथि नै स्वीकारको निम्ति प्रयास गर्ने, त्यो सम्भावना देखिँदैन।
अब त्यसको बारेमा पनि चर्चा नभएको चाहिँ होइन, एउटा कोणबाट हेर्दा त्यसरी चर्चा पनि गर्न थालेको छ। तर मलाई चाहिँ के लागिरहेछ भने संविधान सभाबाट जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ अब कार्यान्वयन गर्ने दृष्टिकोणले निर्वाचनको विकल्प छैन। कम्तीमा स्थानीय तहको निर्वाचन भएन भने पनि मङ्सिरमा चाहिँ सङ्घीय संसदको निर्वाचन हुनैपर्छ। यदि मङ्सिरमा सङ्घीय संसदको पनि निर्वाचन भएन भने त संविधानको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा हुन्छ। यदि संविधानको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा भयो भने त्यसपछि तपाईँले उल्लेख गरे जस्तै सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, होइन, समावेशीकरण लगायतका 62-63को जनआन्दोलनबाट नेपाली जनताले हामीले जुन अधिकार प्राप्ति गरेका थियौँ ती अधिकार संस्थागत नभएपछि त ती त स्वतः धरापमा पर्ने भयो। त्यस कारणले यो च्यालेन्ज चाहिँ राजनीतिक दलहरूका समक्ष छ। यो वास्तविकतालाई राजनीतिक दलहरूले आत्मसात नगरेका पनि होइनन् जस्तो लाग्छ मलाई। किन भन्दा कुनै पनि राजनीतिक दलहरूले चाहँदैन होला सायद 62-63को आन्दोलनको संस्थागत नहोस् भन्ने दृष्टिकोणले त। यदि हो भने यसलाई संस्थागत गर्नका लागि त संविधान त कार्यान्वयनमा जानुपर्ने हुन्छ। अब अहिले चाहिँ नेकपा एमाले के भन्छ भन्दा संविधान तुरुन्तै कार्यान्वयन गरौँ भन्छ। नेपाली काङ्ग्रेस, माओवादी र मधेस केन्द्रित दलहरू के भन्छ भन्दा संविधान संशोधन गरेर कार्यान्वयन गरौँ भन्ने छ। त्यस कारणले संविधान कार्यान्वयन गर्ने कुरामा र यो 62-63का राजनीतिक उपलब्धिहरूको संस्थागत गर्ने कुरामा विवाद छैन, प्रक्रियामा मात्रै विवाद हो। तर यदि राजनीतिक दलहरूको यही खालको दृष्टिकोण अथवा यही खालको परस्पर विरोधाभासपूर्ण दृष्टिकोणहरू भयो भने कुनै पनि बेला संविधानको अस्तित्वमाथि सङ्कट चाहिँ सिर्जना हुन सक्छ।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्णजी।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग सुरक्षा मामिला विज्ञ एवं राजनैतिक विश्लेषक गेजा शर्मा वाग्ले हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।